सर्लाहीमा बाँके, फुलजोर, कालिन्जोर, लखनदेही र बागमती मुख्य ठूला खोला हुन्। यीमध्ये बाँके महोत्तरी जिल्ला र बागमती रौतहट जिल्लाको सीमासँग जोडिएको छ। बितेको 8 वर्षको तथ्याङ्क केलाउने हो भने स्थानीय सरकारबीचको विवादका कारण लखनदेही खोलाबाट बालुवा गिट्टी लगायतका सामग्री उत्खननका लागि 2080 सालमा ठेक्का लाग्न कठिन भयो भने बागमती खोलामा 2081 सहित जिल्लाका अन्य खोलाहरूमा अघिल्ला वर्षहरूमा ठेक्का लगाउन समस्या परेको थियो।
3 वर्षदेखि अगाडि यो खोलाबाट हामीहरू जेसीबी, टिपर सबै समातेर पठाइरहेको थियो। त्यो मान्छे मानिरहेको छैन, बल देखाउँछ मात्रै।
ठेकेदारले?
ठेकेदारले, पारीको ठेकेदारले। हामीहरू मान्छ बल देखाएपछि हामीहरूलाई प्रशासनको सहारा त लिनै पर्यो।
पर्यो।
झगडा गर्नु त भएन हजुर।
अनि बुझाउनु भयो, अनि त्यसपछि के भयो?
अब नगरपालिकामा लग्यो, नगरपालिकाको मान्छे अब के गर्यो नगर्यो त्यसलाई मलाई थाहा भएन हजुर।
जनप्रतिनिधि र पालिका बीचको विवाद नमिल्दा एकातिर नियम अनुसार निकाल्न पाइने ढुङ्गा गिट्टी बालुवा त्यसै थन्किने गरेको छ भने अर्कोतर्फ मनपरी उत्खनन हुने क्रम रोकिन सकेको छैन।
सम्बन्धित पालिकाले हाम्रो भनेर ठेक्का लगाएको अवस्था छ। अब रातारात रोक्ने मान्छे म शिविर सरलाई भनेपछि मलाई विश्वास छ यो रोकिन्छ, रोकिन्छ र चाँडै नै भोलि या पर्सि वा 2-3 दिनभित्र एउटा बैठक बसेर हामी निकाल्छौँ।
जस्तो यो भइराख्दाखेरि हामीलाई यो सूचना पहिला थियो कि थिएन? जस्तो हामी आउँदाखेरि मात्र यो चाहिँ भएको हो, योभन्दा अगाडि हामीले सूचना थियो कि थिएन यसरी उत्खनन?
यो रौतहटले चाहिँ मेरो क्षेत्र पर्छ भनेर ठेक्का लगाएको भनेर सूचना आएको थियो। मलाई लाग्छ यो सीमा विवादै छ अहिले भन्ने लाग्छ। यदि सीमा विवाद छ भने प्रक्रिया कानुन अनुसार प्रक्रिया टुङ्ग्याउनु पर्छ, तर टुङ्ग्याए पनि जथाभावी उत्खनन गर्न चाहिँ हुँदैन।
सर्लाहीमा दुई पालिकाको सीमामा पर्ने बाँके, लखनदेही र बागमती खोलाहरू एक वर्ष एउटा पालिकाले र अर्को वर्ष अर्को पालिकाले ठेक्का लगाएर कम्तीमा 1 करोडदेखि बढीमा 1.5 करोड रुपियाँ राजस्व उठाउने गरेका छन्। लालबन्दी, हरिवन, बागमती लगायत क्षेत्रमा त खोलाको क्षेत्र समेत तोकेर उत्खनन हुने गरेको छ। खोलामा आलोपालोमा ठेक्का लाग्दा मापदण्डको भने पूर्ण पालना हुन सकेको छैन।
रातभरि 1 घन्टामा बाटो बनाउँछ अनि यहाँबाट खनेर लिएर जान्छन्, फेरि जस्ताको त्यस्तै गर्छ। यो ठाउँमा चाहिँ हेमपाइपको के आवश्यकता छ ल हेर्नु।
सर्लाही जिल्लामा मुख्य रूपमा बागमती नदीले सीमा बनाउने ठाउँमा विवाद तीव्र छ, तर लखनदेहीमा पनि समस्या समाधान भएको छैन। फरक राजनीतिक दलका जनप्रतिनिधि आएपछि दाबी विरोध र समन्वय राम्रोसँग हुन सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074मा साझेदारी तथा संयुक्त व्यवस्थापनमा कार्य गर्न सक्ने भनिएको छ, जसमा गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रवाहको लागि अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने भनिएको छ। बागमती नदीले सर्लाहीको बरथुवा नगरपालिकाको पश्चिम किनार र रौतहटको वृन्दावन नगरपालिका अनि गढीमाई नगरपालिकाको पूर्व किनारलाई छुट्याउँछ। नदीको किनारमा सबै पालिकाको दाबी कायम रहँदा 2080मा ठेक्का नै लागेन। पालिकाहरू बीचमा खोलाको सीमा विवादका कारण ठेक्का लाग्ने वा नलाग्ने समस्या एकातर्फ छ नै, ठेक्का लाग्न नसक्ने अवस्थामा बालुवा गिट्टी लगायतका सामग्री उत्खननका लागि बनाइएका मापदण्डको पालना नहुँदा प्राकृतिक स्रोतको मनलाग्दी दोहन भइरहेको यहाँका स्थानीयवासी बताउँछन्। जनार्दन खत्री, सीआईएन रेडियो एकता, सर्लाही।
अब हाम्रो लालबन्दी नगरपालिकामा पर्ने भनेको खोला चाहिँ लखन्ती खोला, फुलजोर खोला, कालिन्जोर खोला हो, तिनवटा खोला हो। तिनवटा खोलामा चाहिँ फुलजोर पनि हाम्रो आलो पालो छ। एक साल हामीले लगाएको छ भने एक साल अर्को साल फुलजोर के अरे फुलजोरको ईश्वरपुरले लाउँछन्। लखन्ती पनि एक साल हामीले लगायो भने अर्को साल हरिवन नगरपालिकाले लाउँछ, आलो पालो छ। कालिन्जोर चाहिँ हामीले नै सब सालै हामीले नै लाउनु पाउँछ। र अब यो खोलाको ठेक्का लाउने सम्बन्धमा आइई गरेर सम्झौता ठेकदारहरूसँग चाहिँ आइई गरिसकेपछि ठेकदारहरूसँग अब अनलाइन मार्फत चाहिँ हामीले खोला ठेक्का लगाउने कार्य चाहिँ गरेको छौँ होइन। अनि अब त्यसमा त प्राविधिक हुन्छ, प्राविधिकले चाहिँ राम्रोसँग कति खन्नुपर्ने, के गर्नुपर्ने त्यो आफ्नो यो त्यो अनुसार प्राविधिकले पनि भन्ने। अनि जिल्ला समन्वय समिति र यो जिल्ला वनको अधिकृतहरू सबैजना बसेर खोलाको त्यो खन्ने बेलामा सिमाना गएर छुट्याइदिन्छौँ हामीहरू। यहाँदेखि यति खन्नु पाउने, यहाँदेखि यता खन्नु नपाउने भन्ने क्रममा चाहिँ सिमाना छुट्याउनुको लागि चाहिँ जिल्ला समन्वय समितिको र जिल्ला वनको र नगरपालिकाको हाकिम साहेब, उपप्रमुखमै योजनाको सबैजना गएर हामीले सिमाना दक्षिणपट्टि यति, उत्तरपट्टि यति र यति चाहिँ गहिराइ यति, चौडाइ यति खन्नु पाउनुहुन्छ भनेर हामीले सम्झौता अनुसारले उहाँहरूलाई देखाउने गरेको छौँ। र।
अब यो आलो पालो लाउने गरेको छ, जस्तै हामीसँग दुईटा सिमाना भएको पालिका छ, उनीहरूले कुन वर्ष लाउने हामीले कुन वर्ष लाउने भन्ने चाहिँ कसरी सहमति हुन्छ?
हजुर, त्यसको लागि चाहिँ अब यो 79मा उहाँहरूले लाउनु भयो के अरे, 80मा हामीले लगायौँ, 81मा उहाँहरूले, अनि 82मा हामीले गरेर 51 साल गरेर। अहिले यसपालिको सालको चाहिँ फुलजोर खोला चाहिँ ईश्वरपुरले लाउनु भएको छ, यो के अरे लखन्ती पनि हरियोले लाउनु भएको छ। हामीले चाहिँ कालिन्जोर मात्रै छ यसपालि।
भनेको अब यो चाहिँ पहिलेदेखि यस्तै गरी नियम बस्दै आयो।
हजुर, यो पहिल्यैदेखिको नियमै यस्तो रहेछ, एक साल उहाँहरू एक साल हामी गरेर लगाउने। लखन्ती र फुलजोर चाहिँ कालिन्जोर चाहिँ प्रत्येक वर्ष हामीले नै लाउने गरेछ।
यसरी लगाउँदाखेरि कुनै वर्ष विवाद भएर चाहिँ लाग्नै नसकेको, ठेक्का लाग्नै नसकेको, कुन पालिकाले लगाउने भनेर चाहिँ सहमति नै हुन नसकेको यहाँहरू आइकिने त्यस्तो वा विगतमा त्यस्तो भएको केही सुन्नु भएको छ त्यस्तो?
योभन्दा अगाडि चाहिँ अब के भयो, हामी आइसकेर चाहिँ 79मा हामी आइसकेपछि चाहिँ त्यो विवाद चाहिँ भएको छैन। पहिला साल चाहिँ हामी पनि भयो, हामीले यता हामीले नै लाउने होला भनेको, तर उहाँहरूको पालो रहेछ। पछि दोस्रो सालमा चाहिँ हामीले लगायौँ, त्यसमा विवाद छैन।
भनेको यस साल चाहिँ भनेपछि हामीलाई त्यो जानकारी नभएर।
हजुर, जानकारी त्यति बेला नभएर अब अहिले चाहिँ विवाद छैन।
अब यो प्राकृतिक स्रोत, यो नदीजन्य पदार्थ उत्खनन त भइरहेछ। यहाँले भन्नुभयो हामी सीमा छुट्याउँछौँ, प्राविधिक सहित गएर सबै हेरेर वातावरण प्रभाव मूल्याङ्कन गरेर गर्छौँ भन्नुभयो। यसको नियमित अनुगमन चाहिँ भएको छ कि छैन, के छ यहाँले?
नियमित अनुगमन हामीले ठेक्का जब खुलिसकेपछि, ठेक्का खुलिसकेपछि हप्ता दिनमा एकचोटि, पहिलोचोटि गएर हप्ता हप्ता दिनमा गर्छौँ, अनि दोस्रोचोटि फेरि 15-15 दिनमै जान्छौँ। अनि हामीले 15-15 दिनमा जाँदाखेरि बिचमा त्यो अब जनताहरू मार्फत चाहिँ कुनै सुझावहरू आउँछ है, खोला यसरी खन्दैछ भनेर भन्नुहुन्छ। अनि हामीले चाहिँ गएर हेर्छौँ, मापदण्ड अनुसार खनेको छ भने त हामीले अब केही भन्नै मिलेन। अब मापदण्ड अनुसार गएको रहेछ भने चाहिँ हामीले उहाँहरूलाई रोकाउनेसम्म गर्छौँ। तर अहिलेसम्म त्यस्तो साह्रै विवाद चाहिँ भएको छैन। सामान्य विवादहरू चाहिँ हामीले गएर उहाँहरूलाई सम्झाइसकेपछि भएको छ, मिलेको छ।
गुनासो आउँदाखेरि कस्तो प्रकारको गुनासो चाहिँ अलिक बढी आउँछ, के गर्यो भनेर आउँछ?
गुनासो आउँदाखेरि चाहिँ अलिकता त्यो कालिन्जोरको गुनासो आउँछ, हाम्रो यो तपाईँहरूले खोला ठेक्का लाउनु भयो, हामीलाई चाहिँ यो गाउँ बगाउँछ, यस्तो नगरिदिनुहोस् भनेर उहाँहरूले एकचोटि गुनासो चाहिँ ल्याउनु भएको थियो। अनि हामीले गएर भने खोला ठेक्का लगाइन, यो यसरी खोला ठेक्का नलाउँदाखेरि झन् बढी प्रभाव पर्ने रहेछ, यो नियमित खोला ठेक्कामा यसरी हामीले आफ्नो आफ्नो क्राइटेरिया अनुसारले लगाएको छ, तपाईँहरूलाई मार्का पर्दैन, नलाउँदा चाहिँ झन् हामीलाई हानि हुने रहेछ, लाउँदाखेरि चाहिँ राम्रोसँग यो हुन्छ, तर हामीले यसरी क्राइटेरिया मिलाएर लगाएको छ भनेर भनेको। अनि उहाँहरूले चाहिँ अब बुझ्नु सक्नुहुन्न, त्यस्तो होइन, खोला खनेपछि बाढी आउँछ अनि हाम्रो गाउँ लान्छ भनेर भन्नुहुन्छ, तर त्यस्तोसम्मको विवाद चाहिँ भएन।
अब अन्तिममा यहाँ आफै पनि वनसँग अलिकति जानकार हुनुहुन्छ, अब जथाभावी उत्खननकै कारणले समस्या आएको हामीले त्यस्तो देखेको भोगेको त्यस्तो केही छ र? यहाँले अघि पनि भन्नुभयो स्थानीयलाई अलिकति ज्ञान पनि छैन, निकाल्दाखेरि झन् बाढी आउँछ भन्नुहुन्छ भन्नुभयो, त्यो निकालेकै कारणले चाहिँ समस्या भएको केही छ यहाँको कार्यकाल?
त्यो निकालेकै कारणले समस्या चाहिँ अब त्यो गाउँमा त्यही मापदण्ड अनुसारले अलि हामीले चाहिँ खोलाको सिमानाभन्दा यति फिट उता नजानुहोस्, यो भित्रै खनेर बसेर खन्नुहोस् भनेर त्यही लाइनमा खन्दा चाहिँ केही हुँदैन। अलि उता गाउँपट्टि चाहिँ चाप्यो भने गाउँमा खोला पस्छ भनेर डरले उहाँहरूले भन्न आउनु भएको। तर अहिले खोलामा यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ पहिला पहिला खोला ठेक्का नलागेको कारणले झन् उताबाट रेड बगाएर ल्याउने, गिटी बालु थुपार्ने, अल्गो हुने अनि गाउँमा खोला पस्ने भन्ने डर थियो। अब अहिले त गिटी बालुहरू निकालिसकेपछि त्यो तल तलैबाट खोला जान्छ, गाउँमा त पस्नु चाहिँ एकदम उ त्यो भएको छ, गाउँमा पस्नेसम्मको डर छैन अहिले। नभए यो कालिन्जोर खोला, यो लखन्ती खोला गाउँमा पस्थ्यो पहिला पहिला, अहिले त अब त्यो त्यसरी बस्यौँ नि ठेक्का लगाइराखेको छ। अनि आफ्नै मापदण्ड अनुसारले खनेर बिचबाट खनेर लग्यो भने त्यो बालुहरू त ल्याएर थुप्रिँदैन, अल्गो नहुने रहेछ, अनि तल तलैबाट खोला बग्ने रहेछ, झन् राम्रो हुने रहेछ भन्ने चाहिँ अहिले मैले चाहिँ त्यो सोचेको छु। तर गाउँलेहरूले पनि धेरै बुझिसक्नु भएको छ, हो रहेछ यो गाउँ खोला खनिबस्नु पर्ने रहेछ, नभएदेखि त थुपारेको थुपारेको गरेर गाउँतिर जाने रहेछ, ढिस्काना अल्गो भएर यो बालु गिटी अल्गो भएपछि त गाउँमा पस्छ भन्ने चाहिँ अहिले धेरैजनाले बुझाइ चाहिँ छ। तर सबैजनाले त्यस्तो बुझ्नु नसकेमा अलिकति विवाद हुन्छ। नभएदेखि चाहिँ खोला चाहिँ हामीले हेर्दा मैले यसो विचार गर्दा चाहिँ वर्षमा एकचोटि खन्नु पर्ने रहेछ जस्तो लाग्छ।